मिटर यता नारायणघाटतर्फ छौँ। यो जुन अहिले पहिरो खसेको तपाईँले प्रत्यक्ष रूपमा देखेको भन्नुभयो, खास यो घटना कतिखेर भएको हो र तपाईँले के के देख्नुभयो अलिकति बताइदिनुहोस् न।
यो घटना भएको हाम्रो यो भनेपछि 11 बजेतिर हो।
हजुर
11 बजेतिर भएपछि अब एउटा ट्रक अनि पुलिसको भ्यान एउटा, अब 4जना मान्छे भन्थ्यो होइन इन्सपेक्टर साहबले, अब नाम त थाहा भएन।
हजुर हजुर
अनि ट्रकमा चेपेर बसिरहेछ भनेर भित्र पनि गयो होइन, तल झऱ्यो, त्यहाँबाट हामीलाई त्यति थाहा भयो।
हजुर। त्यतिखेर यो गाडी चाहिँ चलिरहेको अवस्थामा थियो कि के थियो?
होइन, रोकेर राखेको।
रोकिरहेको अवस्थामा एक्कासी माथिबाट पहिरो झऱ्यो।
हजुर, पुलिसको भ्यान चाहिँ आउँदै गरेको, अब ट्रक चाहिँ रोकेर राखिरहेको
हजुर। अनि पुलिसको भ्यान आउँदै गरेको भन्नुभयो, के त्यो गाडीमा मान्छे पनि पुलिसहरू पनि थिए कि के थियो?
थियो।
भनेपछि के छ अहिले त्यो गाडीमा भएको मान्छेहरू पक्कै पनि तल खस्यो होला, उनीहरूको अवस्था के बुझ्नु भएको छ तपाईँले?
मैले चाहिँ त्यो चाहिँ थाहा भएन होइन।
हजुर
अब यतापट्टि कोही पनि छैन, म मात्र, हामी मात्रै छौँ।
हजुर।
अब पुलिसहरू पनि यतापट्टि छैन, उतापट्टि गयो।
अनि कति ठाउँमा चाहिँ पहिरो गएको जस्तो लागेको छ तपाईँलाई?
अब
तपाईँ 11 बजेदेखि यो ठाउँमा बसिराख्नु भएको छ।
पहिला 4 किलोमिटरमा हो पहिरो गएको, त्यहाँ यहाँ गएकै थिएन, यो त पछिबाट हो भएको, यो त धेरै पछिबाट भयो।
हजुर।
हामी
भनेपछि यो पहिरोको कारण जुन यो एउटा ट्रक र एउटा पुलिसको भ्यान खसेको भन्नुभयो, कति जति मान्छेहरू चाहिँ त्यो गाडीमा परेको होला के अनुमान गर्नुभएको छ?
हजुर, ट्रकमा चाहिँ 2जना होला, पुलिसको भ्यानमा चाहिँ 4जना।
उनीहरूको अवस्था बारेमा
त्यो चाहिँ अब तल गइसकेपछि अब हामीलाई थाहा भएन होइन,
बाँचेको हुन सक्ने अवस्था कतिको सम्भावना छ होला?
त्यो चाहिँ मैले भन्न सक्दैन होइन। अब तल गएर हेरेको भए थाहा हुन्थ्यो।
अनि यो उद्धारको लागि अहिलेसम्म करिबन 3:30 बजिसकेको अवस्था छ। 3:30 बजिसक्दाखेरि यो उद्धार गर्नको लागि जुन गाडी तल खसेको छ पुलिसको भ्यानसहित, त्यसलाई अहिले खोजी गर्नको लागि कुनै उद्धारकर्मीहरू आएका छैनन्?
उद्धारकर्मी आइरहेछ,
आइरहेको छ। अहिले के उद्धार अहिले खोजिरहेको कार्य भइरहेको छ?
उद्धार पनि गरिसक्यो होला पारिपट्टि।
हजुर
हामी त अब वारिमपट्टि छौँ होइन, पारिपट्टिबाट बाटो छ त्यहाँ तलबाट, अनि त्यहाँबाट जानु।
हजुर हजुर। तपाईँ चाहिँ यो गाडी लिएर आउँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, गाडी पनि स्ट्यान्डमै राखिरहेको।
अनि अगाडि जुन 4 किलोमा पहिरो छ भनेर तपाईँ यहाँ बसिराख्नु हुँदाखेरि देख्दा देख्दै तपाईँको अगाडि नै यस्तो घटना भयो।
हजुर, देख्दा यो घटना हो।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम राजु चौधरी।
राजु चौधरी। दर्शकबिन, यतिखेर हामी मुगलिङ नारायणघाट सडक खण्डको 2 किलो स्थित रहेका छौँ र यहाँनिर चाहिँ अहिले पछाडि तपाईँले सुनिराख्नु भएको छ पहिरो खसिरहेको छ र यो पहिरोको कारण इलाका प्रहरी कार्यालय मुगलिङको भ्यान जुन चाहिँ योभन्दा अलिकति अगाडि 4 किलोमा चाहिँ पहिरो खसेको ठाउँमा उद्धार गर्ने जाने क्रममा चाहिँ जाँदै थिए र त्यो बेलामा चाहिँ जाने क्रममा यहाँ माथिबाट 81 पहिरो खसेर त्यो गाडीमा सवार 4जना प्रहरीसहित चाहिँ गाडी खोलामा पुर्याएको छ, त्रिशुलीमा पुर्याएको छ।
हस्, धन्यवाद।
त्यस्तै त्रिशुलीमा पुर्याएको त्यो प्रहरीको गाडीसँगै एउटा ट्रक पनि रोकिराखेको थियो, जुन पहिरोको कारणले चाहिँ जाममा बसिरहेको ट्रकलाई पनि यो पहिरोले लगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, पहिरो खसिरहेकै छ, अझै पनि पहिरो खसिरहेको छ र यही पहिरोले चाहिँ दुईवटा गाडीलाई चाहिँ लागेर त्यो दुईवटा गाडी चाहिँ त्रिशुली नदीमा पुर्याएको प्रत्यक्षदर्शी राजु चौधरी, जुन चाहिँ यो ना 7 ख 57 8 नम्बरको चालक हुनुहुन्थ्यो, उहाँ जुन यो 4 किलोमा झरेको पहिरोको जाममा बसिराख्नु भएको थियो, उहाँले बताउनु भयो फिल्मी शैलीमा चाहिँ फिल्ममा मात्रै देखेको थिएँ तर प्रत्यक्ष रूपमा चाहिँ पहिरोले चाहिँ गाडीलाई खसाएको मैले प्रत्यक्ष रूपमा देख्न पाएँ, मैले देखेँ। यस्तो भयावह दृश्य देखेकोमा उहाँ पनि आत्तिराख्नु भएको छ। यो पहिरो निकै ठुलो छ। यो पहिरोले चाहिँ ट्रकमा सवार 2जना र इलाका प्रहरी कार्यालय जुन 4जना सवार थिए त्यो गाडीमा, त्यो गाडीलाई चाहिँ त्रिशुली नदीमा पुर्याएको छ।
ट्रक त झन् पुरिने भयो तल,
यहाँ छ होइन कि यहाँ छ?
मुनि छ, मुनि।
यतिखेर ठुलो ठुलो ढुङ्गाहरू रोडमा खसिरहेको अवस्था छ। दर्शकवृन्द, हामी यही पहिरो खसिरहेको ठाउँमा चाहिँ रहेका छौँ र यतिखेर उद्धार कार्य कसरी भइरहेको छ त्यो हेर्नको लागि हामी यहाँ आएका थियौँ र अहिलेसम्म कुनै उद्धार भइरहेको अथवा उद्धार गर्ने सम्भावना पनि कुनै नरहेको हामी यहाँ देख्न सक्छौँ। पहिरो निरन्तर झरिरहेको छ दर्शकवृन्द। यो 2 किलो भन्ने ठाउँमा जुन यो मुगलिङदेखि जम्मा 2 किलोमिटरतर्फ रहेको छ, जसलाई हामी काली खोला भनेर पनि चिन्छौँ। यो ठाउँमा धेरै जसो पहिरो चाहिँ गइराख्ने ठाउँ भनेर पनि चिनिन्छ। यसलाई अति पहिरोग्रस्त क्षेत्र भनेर पनि चिनिने गर्छ। दर्शकवृन्द,
9 बजीदेखि
9 बजीदेखि बस्नु भएको। अनि कहाँबाट चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ?
हामी काठमाडौँबाट उदयपुर गाईघाट।
हजुर। अनि अहिले ठाउँ ठाउँमा पहिरो झरिरहेको छ र त्यहाँ पुलिसको भ्यानसहित एउटा ट्रक पनि त्रिशुली नदीमा खसेको भन्ने कुरा आइरहेको छ। के बुझ्नु भएको छ यो विषयमा चाहिँ? यो पहिरो कतिखेर खुल्ला, के कसैबाट के जानकारी पाउनु भएको छ?
पहिलो त भोलि 8 बजे खुल्छ भन्ने सुनेको थियौँ हामीले।
अनि के छ अरू केही जानकारी पाउनु भएको छ तपाईँले?
छैन, केही जानकारी छैन।
अनि अहिले तपाईँ एकान्त यो ठाउँमा बसिराख्नु भएको छ, अलि सेफ्टी ठाउँमा गएर बस्नु भएदेखि अझै तपाईँहरू सुरक्षित हुनुहुन्थ्यो। के छ, तपाईँहरू सुरक्षित ठाउँमा जान चाहेर पनि जान नसक्नु भएको कि तपाईँहरू आफ्नै इच्छाले यहाँ बसिराख्नु भएको छ?
होइन, हाम्रो गाडी यहीँ छ अनि गुरुजी पनि सेफ्टीमा छ भन्नुभएको छ, त्यही भएर हामी यहाँ बसेको।
अलि यहाँ पहाडतिर
हाम्रो अलि यहाँ पहाड अलिक कम कमै छ, त्यही भएर हामी अलिक सेफ्टीमा छौँ होला भनेर हामी 9 बजीदेखि यहाँ बसेको।
अब हामीहरू यहाँ बसेको छ।
अलि सेफ्टी ठाउँ खोजेर तपाईँहरू यहाँ बसिराख्नु भएको छ।
बसेको छ हामीहरू।
अलि यहाँ अरूभन्दा चाहिँ यहाँ अलिक सेफ्टी छ।
सेफ्टी छ हाम्रो लागि अहिले यो।
यहीँ अगाडि करिबन 500 मिटर अगाडि ढुङ्गा खसिरहेको हामीले आवाज सुनिरहेका छौँ। त्यहाँनिर चाहिँ ठुलो पहिरो खसिरहेको छ।
आवाज सुनिरहेको छ।
यहाँ चाहिँ अलिक सेफ्टी छ।
दर्शकवृन्द, हामी पहिरो गएको ठाउँबाट चाहिँ यतिखेर हामी मुगलिङतर्फ फर्कँदैछौँ र हामीलाई इलाका प्रहरी कार्यालयका इन्सपेक्टर योगेन्द्र हमालले दिएको जानकारी अनुसार दुईवटा गाडी चाहिँ पुरिएको अथवा भनौँ पुरिएको भन्दा पनि पहिरोले लागेर चाहिँ त्रिशुली नदीमा पुर्याइएको भन्ने जानकारी प्राप्त भएको छ। उहाँले हामीलाई जानकारी दिनुभएको छ। र ट्रकमा सवार दुईजनाको अवस्था भने सामान्य रहेको पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालयको गाडी जुन चाहिँ हामी योभन्दा अगाडि अलिकति कुरा क्लियर बुझेको थिएनौँ र इलाका प्रहरी कार्यालय मुगलिङका इन्सपेक्टर योगेन्द्र हमालसँगको कुराकानीपछि हामी यो कुरामा क्लियर भयौँ कि जुन यो 4 किलोमा पहिरो खसेको र 4 किलोको पहिरो खसिसकेपछि गाडी मुगलिङतर्फ फर्कने क्रममा चाहिँ यो 2 किलो भन्ने ठाउँमा चाहिँ आएको पहिरोले चाहिँ लागेको भन्ने कुरा जानकारी प्राप्त भयो। र त्यसपछि जुन यो गाडीमा चारजना मध्ये चारजना चाहिँ को चाहिँ अवस्था जीवित हुने सम्भावना निकै कम रहेको पनि उहाँले जानकारी दिनुभयो। र त्यस्तै हामीले घटनास्थल पुगेर हेर्दा त्यहाँको अवस्था पहिरो खसिरहेको र अहिले कुनै पनि उद्धारको कार्यहरूको चाहिँ गर्न नसकिने अवस्था हामीले त्यहाँबाट देख्यौँ। र यतिखेर हामीले फर्कने क्रममा ठाउँ ठाउँमा चाहिँ पहिरोहरू खसिरहेको र धेरै मान्छेहरू ठाउँ ठाउँमा अल्पत्र अवस्थामा बसिरहेको पनि हामीले देख्न सक्यौँ। यसरी नै अब मुगलिङ बजारमा चाहिँ धेरै गाडीहरूलाई रोकिएर राखिएको अवस्था छ। पहिरो यो यतिखेर नै खुल्छ भन्ने चाहिँ भन्न नसकिने पनि हामीलाई चाहिँ प्रहरीले जानकारी दिनुभएको छ। र उद्धारको लागि पहिरो झर्न रोकिसकेपछि बल्ल उद्धारको कार्य गरिने पनि हामीलाई प्रहरीले जनाएको छ। यो जुन यो मुगलिङ नारायणघाट सडक खण्डको जुन यो पुनर्निर्माणको काम जब थालियो तबदेखि नै विभिन्न यस्ता किसिमको घटनाहरू घटिरहेको छ। यसलाई सम्बन्धित निकायले कुनै उपाय लगाएर अथवा यस्तो घटनाहरू पुनः दोहोरिन नदिनको लागि कामहरू विभिन्न कार्यहरू नखोजिएको कारण यस्तो घटनाहरू बारम्बार भइरहने गर्दछ। अझै वर्षायाम बल्ल सुरु भइरहेको अवस्थामा यस्तो घटना दोहोरिन नदिनको लागि बेलैमा वैकल्पिक उपाय अरू कुनै उपायहरू अपनाउनु पर्ने देखिन्छ।
ठाउँ ठाउँमा यसरी पहिरो झरिरहेको छ, ठाउँ ठाउँ ढुङ्गा झरिरहेको छ। हामी ढुङ्गा झरिरहँदा पनि हामी त्यसको कुनै फिकर नगरिकन हामी यसरी अगाडि बढिरहेका छौँ। दर्शकवृन्दहरू, सूचना सङ्कलनको लागि हामी यो पहिरो आएका छैनौँ। मलाई यतिखेर क्यामेरामा मता बेगले चाहिँ साथ दिइराख्नु भएको छ। हामी यतिखेर मुगलिङ बजार आइपुगेका छौँ। दर्शकवृन्द, मुगलिङ बजारमा रहेको जुन गाडीको जामहरू छ त्यो पनि हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। धेरै यात्रुहरूको बिजोग रहेको छ। यहाँनिर चारजना प्रहरीहरूको चाहिँ मृत्यु भएको हुन सक्ने, उहाँहरूको चाहिँ त्यहाँ दुर्घटना जुन भयो त्यसले गर्दा उहाँहरूको चाहिँ बाँच्ने सम्भावना चाहिँ कम रहेको हामीले बुझेका छौँ। यो एकदमै दुःखद घटना घट्न पुगेको छ। यो घटना राति 10-11 बजेतिरको घटना हो र हामीले देख्न सक्छौँ मुगलिङ बजार अहिले पुरै गाडीले भरिएको छ र धेरै यात्रुहरू अल्पत्र अवस्थामा बस्न बाध्य भएका छन्। एकचोटि हामी इलाका प्रहरी कार्यालयमा पनि जान्छौँ र यथार्थ विवरण के हो त्यो जानकारी लिने कोसिस गर्छौँ। धेरै यात्रुहरू यसरी अल्पत्र अवस्थामा बसिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, मोबाइल तिमीसँग अर्को दुइटै।
मसँग छ। यस।
किन त्यो
किन त्यो